संहितालाई मान्दैनौँ। त्यही सबै त्यसका हामीको त्यो चाहिँ नयाँ जनवादी क्रान्तिको आवश्यकता छ। त्यो लामो सङ्घर्षको विषय, त्यो पनि तात्कालिक रूपमा, तात्कालिक राजनीतिक रूपमा यो गणतन्त्रको परिशील महत्त्व छ, यो संविधानको परिशील महत्त्व छ र यसको रक्षा गर्नुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। खास गरेर अहिले त्यो रक्षा गर्नुपर्ने आवश्यकता, त्यसलाई सङ्घर्ष गर्नुपर्ने आवश्यकता कैयौँ गुणा बढेर गएको छ। एउटा महत्त्वपूर्ण विशेषता के हो भने यहाँ राजनीतिक पार्टीहरूमा कैयौँ प्रकारका मतभेद भए पनि उनीहरूको बिचमा बारम्बार महत्त्वपूर्ण गरिमा एकता कायम हुने गरेको छ। 46 साल त्यसको उदाहरण हो, 62-63 साल त्यसको उदाहरण हो। त्यो बाहेक वामपन्थी शक्तिहरूले कैयौँपल्ट कैयौँ लामो लामो समयसम्म संयुक्त आन्दोलन चलाएका छन्। त्यसका आज त्यो आवश्यकता छ, हामी मिल्नुपर्छ भन्ने हाम्रो बिचमा कैयौँ मतभेदहरू छन्। ती मतभेदहरूको म यहाँ चर्चा गर्ने योग्य लाग्दैन। तर त्यसको आजको हाम्रो साझा कार्य एउटा भएको छ, संसदको विघटन भएको छ, त्यसका विरुद्ध व्यापक रूपले सङ्घर्ष गरौँ, त्यसका पक्षमा आउने सबै शक्तिहरू मिलेर जाउँ। निश्चय नै फेरि त्यसका साथसाथै संसदको पुनर्स्थापनाको प्रश्न, अरू कतिपय प्रश्न, संविधानको प्रश्न, जनता प्रश्न हाम्रा मतभेद भए तापनि यो संसदको विघटनको विरुद्ध हामी व्यापक रूपले जानुपर्छ र हाम्रो यो स्पष्ट धारणा छ कि अहिलेको स्थितिमा यो संसदको पुनर्स्थापना तात्कालिक आवश्यकता हो। अहिलेसम्म हुन्छ भन्ने कुरा हाम्रो विश्वास छ। त्यसको लागि मैले आर्थिक पुनः जोड दिन्छु। यसको लागि हामीहरूको आवश्यक के भने जस्तै नेपालमा धेरै पार्टीहरूले होइन, सङ्गठित रूपले अगाडि बढेर हामीले यस्ता प्रतिगामी शक्तिहरू, अधेलाएका शक्तिहरू हामीले पराजित गरेका छौँ। त्यसलाई अहिले पनि यस प्रकारको त्यो एउटा एकतामा संयुक्त आन्दोलनमा म जोड दिन्छु। हामीले हाम्रा बिचमा जे जति मतभेद भए पनि संविधान विषय होला, गणतन्त्र होला, धर्म क्षेत्र होला, अरू धेरै विषयमा होला, राष्ट्रिय कतिपय प्रश्न होला, विदेशी शासनको बारे होला, त्यसरी सारका बिचमा जो हाम्रो साझा सङ्कट जस्तो अहिले आएको छ, त्यसलाई पराजय गर्नको लागि हामी सबै मिलेर जानुपर्छ भन्दै र यसको लागि मैले पुनः यसको लागि सबै राजनीतिक पार्टीहरूबाट त्यो दिशा गर्नुको लागि अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।